र हजुरहरू प्लिज अन्तसम्म बनिदिनु होला, प्लिज प्लिज के अन्तसम्म बन्नु होला हजुरहरूको टाइम छ भने, किनभने पढ्ने टाइममा चाहिँ यो भिडियो प्लिज पढ्ने टाइममा यो भिडियो बरु डाउनलोडमा राखिदिनु यस मेरो भिडियो हजुरहरू, तर पढ्ने टाइममा मेरो बिन्ती छ यो भिडियो प्लिज नहेर्नु होला। नमस्ते सबैलाई, म आज लिएर आएको छु एउटा प्रोग्राम हो च्यानलमा नयाँ भिडियो र हजुरहरू प्लिज अन्तसम्म बनिदिनु होला, प्लिज प्लिज के अन्तसम्म बन्नु होला हजुरहरूको टाइम छ भने, किनभने पढ्ने टाइममा चाहिँ यो भिडियो प्लिज पढ्ने टाइममा यो भिडियो बरु डाउनलोडमा राखिदिनु यस मेरो भिडियो हजुरहरू, तर पढ्ने टाइममा मेरो बिन्ती छ यो भिडियो प्लिज नहेर्नु होला, किनभने मेरो भिडियोबाट हो तपाईँहरू केही सिक्न सक्नुहुन्छ, तर पढ्ने टाइममा जुन पढ्ने समय हुन्छ हो त्यो खेर फालिन्छ। हजुरहरू यो पनि ध्यान दिनुहोला। मेरो भिडियो 3 बजी 3:30 4 बजीतिर हजुरहरू पक्कै पनि हेर्नुहोला। म 3:30 4 बजी चाहिँ मेरो अलिक हेर्नुहोला त भने, तर अपलोड भएको भोलिपल्ट हेर्नुहोला। तर यो भिडियो चाहिँ अहिले चलिरहेको छ 5:30 बजी। म आजको चाहिँ यस भिडियोलाई म 5:30 बजी छोड्नेछु र हामीहरूका जुन यो प्रोग्राम वेसलमा जोडिएका बहुतजनाले 7:30 बजी छोड्ने गर्नुभएको छ भने मैले चाहिँ आज 5:30 बजी नै छोडिदिएको छु, किनभने हजुरहरूको समय पनि हुन्छ हेर्ने भनेर। र बहुतजनाले मलाई कमेन्ट गर्नुभएको छ कि जुन छ क्लास 12 को नेपाली एमएलको लेसन 1 जुन आसामी नेपाली संस्कृति हो, त्यो नेपाली संस्कृतिको सबै डिटेल्समा बुझाउन भन्नुहुँदै थियो। तर म एउटा कुरो भनौँ हजुरहरूलाई, डिटेल्समा बुझाउन जाँदा बहुत लङ भिडियो हुन्छ, बहुतै 1 घन्टा 1.5 घन्टाको हुन्छ। त्यही भएर म हजुरलाई भन्दैछु कि हजुरहरू सक्नुहुन्छ भने म तपाईँहरू मलाई एउटा टाइम दिनुहोला कि कति बजी अहिले कमेन्ट गर्नुहोला, कुन दिन कुन समयमा हजुरहरू भ्याउनुहुन्छ भिडियोको, तर प्लिज कमेन्ट गर्नुहोला कुन समयमा हजुरहरू भ्याउनुहुन्छ। म त्यो समयमा हजुरहरूको सामु लाइभ भिडियोमै म डिस्कस गर्नेछु लेसन 1 को सबै एकदम शब्द शब्दबाट एकदम बुझ्ने प्रयास गर्नेछौँ। सबैजनाले कमेन्ट गर्नु नि, प्लिज कमेन्ट गर्नु। अरे दीक्षिता भ्लगले भन्नुहुँदै थियो च्याप्टर 1 को सबै बुझाइदिनु है प्लिज भन्नुहुँदै थियो। मलाई खुसी लाग्यो, सबैले मलाई सपोर्ट गरिदिनु होला, किनभने च्याप्टर 1 को म अवश्य पनि म भिडियो लिएर आउनेछु। तर हजुरहरू अहिले चाहिँ कमेन्ट गर्नुहोला कि कुन समयमा हजुरहरू भ्याउनुहुन्छ। जस्तै कि विशेष गरी बन्दको दिनहरू पार हजुरहरू बा जस्तै कि कोहीको ट्युसन पनि हुनसक्छ, कोहीको होइन, त्यही ट्युसनहरू कोहीको हुनसक्छ, त्यही भएर प्रब्लम हुन्छ बेसी स्टुडेन्टको। अब बेसी प्रेसर आउँछ यो टाइममा चाहिँ, अब जस्तै कि ट्युसनको गर्नुपर्छ, स्कुलको गर्नुपर्छ, त्यही भएर हजुरहरू सक्नुहुन्छ भने मलाई कमेन्ट गर्नुहोला कुन समयमा चाहिँ हजुरहरू भ्याउनुहुन्छ। म च्याप्टर 1 को हजुरहरूलाई सोध्दै कुन बुझ्नु भएन हजुरहरूले त्यहाँदेखि पनि म सबै डिस्कस गर्नेछु। र हजुरहरू जतिले पनि हामीहरूले जस्तै कि पार्ट 1 पार्ट 2 बनाइसकेका छौँ, यसको डिस्कस गरिसकेको छौँ भने लेसन 1 को हामीहरूले क्वेसन एन्सर पनि डिस्कस गरिसकेका छौँ। कम्प्लिट च्याप्टर question answer discuss गरेको छौँ च्याप्टर 1 को भने हजुरहरू के उसको भिडियो हेर्नुभएको छैन भने डिस्क्रिप्सनमा लिङ्क छ, गएर हेर्नुहोला। सबै प्लेलिस्ट भिडियो सबैको लिङ्क डिस्क्रिप्सनमा छ र मसँग सम्पर्क गर्न सक्नुहुन्छ। त्यहाँ सम्पर्क गर्नको लागि चाहनुहुन्छ भने मेरो कमेन्ट बक्समा जानुहोला, एउटा नम्बर पिन गरेर दिएको छु, त्यो नम्बरमा हजुरहरू वाट्सएप गरेर मसँग जोइन हुनुहोला। वाट्सएप गरेर मलाई जेको पनि प्रश्नको उत्तर, हजुर कुनै प्रश्नको उत्तर जान्नु भएन मलाई सोध्नुहोला, मैले जानेको हजुरहरू सामु म भन्नेछु भन्दै। र विशेष गरी क्लास 9 10 11 12 को जुन आसामको जुन छ नेपाली एमआइएल ASSEB अहिले बोर्ड चेन्ज गरिदियो भने दुईवटा बोर्ड एकैसँग भएर ASSEB भनेर नामकरण गरिएको छ। त्यो बोर्डका हजुरहरू हुनुहुन्छ भने जस्तै कि फुटकर कविता भए, जस्तै कि मेरो नजरमा राम प्यारा छ नि, यिनीहरू कति हजुरहरूले थाहा पाउनुभएको छ। क्लास 9 10 11 12 जतिजना हुनुहुन्छ हेर्दै हुनुहुन्छ मेरो यस त्यसमा जोडिनु होला है त। जस्तै कि सब्सक्राइब गरेर राख्नु होला, क्वेसन एन्सर आउनेछन्। हजुर टेनका पनि, हजुर टेनलाई पनि मोडल क्वेसनहरूको चाहिन्छ भने हजुरहरू पनि सम्पर्क गर्नुहोला, हजुरहरू पनि कमेन्ट गर्नुहोला, म ल्याउनेछु, छिटै प्रयास गर्नेछु। हस्त नमस्ते सबैजनाले कमेन्ट चाहिँ गर्न नभुल्नुहोला। छोटो मिठो हजुरहरू कुन समय भ्याउनुहुन्छ, कस्तो लाग्दैछ पढाएको वा के लाग्दैछ सबै कमेन्ट गर्नु। हस्त नमस्ते।